यो 12 भाइले जति मिडिया ट्रायल गरे नि, यिनीहरूले जति चाहिँ तपाईँको चाहिँ पित पत्रकारिता गरे पनि गोर्खा मिडिया नेटवर्क पहिला सुरु भयो, त्यो अन्तर्गत ग्यालेक्सी टेलिभिजन खोलियो। ग्यालेक्सी टेलिभिजन खोल्नुभन्दा अगाडि गोर्खा मिडिया नेटवर्कमा जीबी राईले सहकारीको पैसा ल्याएका रहेछन्। हेर्नुहोस् है, त्यो कुरा चाहिँ उनको सबै सहकारीबाट थाहा भयो एउटा। दोस्रो कुरा, जब गोर्खा मिडिया नेटवर्कको पैसा ग्यालेक्सी टेलिभिजन ल्याउने बेला भयो नि, त्यति बेलाको सिइओ खोइ त अहिलेसम्म हेर्नुहोस्, उसलाई किन अनुसन्धान हुँदैन?
त्यति बेला नै अर्को सिइओ थियो, को नाम भन्नुहोस् त,
अर्को सिइओ थियो त, 8 महिना 29 दिन एउटा सिइओ छ। हेर्नुहोस्, अब म अहिले चाहिँ भन्दिनँ त्यो सिइओको विषयमा किन आज अनुसन्धान हुँदैन।
नाम भन्नुहोस् न, नाम भन्नु पर्यो।
हेर्नुहोस्, त्यस पछाडि 5 महिना 27 दिन रवि लामिछाने भए, उनले छोडिसके पछाडि अर्को एमडी आएछ, उसको विषयमा अनुसन्धान किन हुँदैन?
पैसा त्यही हो, पैसा
सबैभन्दा बढी ब्लन्डर त कसले गरेको छ भन्दा त्यो पहिलो सिइओ थियो नि, उसले गोर्खा मिडिया नेटवर्कबाट ग्यालेक्सी टेलिभिजनको खातामा ल्याएको छ पैसा जीबी राईसँग मिलेर। उसले गर्यो होला नि मिटिङ त जीबी राईसँग, कसरी त्यो पैसा यहाँ ल्याउने भनेर। अनि उसले चेक काटेन होला, त्यो 8 महिना 29 दिन कर्मचारीलाई तलब खुवाउनु परेन होला, त्यो एमडीले चेक काटेन, उसलाई अनुसन्धानमै नल्याउने, किन भन्दा त्यो एमडी अहिले अर्को ठुलो टेलिभिजनमा छ। हेर्नुहोस्, हो त, त्यसलाई सुनै हुँदैन अहिले, त्यो एमडी अर्को एउटा ठुलो टेलिभिजनमा छ अहिले, अब उसलाई छुन मिलेन।
हो र भने यो
अघिल्लोलाई पनि कारबाही नहुने, पछिल्लोलाई पनि कारबाही नहुने, अनि रवि लामिछानेले यति सय थान चेक काटे भनेर चाहिँ प्रचारबाजी गर्ने।
चेक त तिनीहरूले नै काट्यो होलान्,
चेक कति सय थान काट्यो होला? 5 महिना 27 दिन बस्ने रवि लामिछानेज्यूले ग्यालेक्सी टेलिभिजनमा त कमसेकम 100-150 कर्मचारी त थियो होला, रिपोर्टर सहित गरेर सबै गरेर हेर्नुहोस् 200-300 थियो होला।
कति थियो कति अनि त्यत्रो।
अब एकै महिनाको तलब हुँदा पनि 200-300 चेक काट्नुपर्ने भयो, 2 महिनाको हुँदाखेरि 500-700 800-900 चेक काट्नुपर्ने भयो। हेर्नुहोस्, अब त्यो 8 महिना 29 दिन बसेर चाहिँ चेक काट्ने मान्छेले, तलब खुवाउने मान्छेले, रवि लामिछानेभन्दा अगाडि भएको मान्छेले कति चेक काट्यो होला? उसको विषयमा खै त चेक छापेको यी 12 भाइले चेक छाप्नु पर्दैन, उसले पनि त चेकैबाट तलब लियो होला। हेर्नुहोस्, त्यो चाहिँ आउनु पर्दैन। त्यसो गर्दा अब त्यो मान्छे कहाँ छ भन्दा अहिले 12 भाइ मध्येकै चाहिँ तपाईँको चाहिँ जेठो माइलो साइलो कुन चाहिँ भाइको टेलिभिजनमा मजाले चाहिँ तपाईँको चाहिँ एमडी भएर बसिएको छ।
तर आइएमई ग्रुपबाटै सञ्चालित आइएमई सहकारीबाट पनि त कति 1 करोड चाहन्छन् पैसा त गोर्खा मिडियामा गएको रहेछ नि त सर। त्यो कुरा त उकेराले लेखेको छ। अनि त्यो विषयमा चाहिँ खोइ छानबिन हुनु पर्दैन, समातिनु पर्दैन, त्यसरी दिन पाइन्छ र गोर्खा मिडियालाई?
अब अनि हो त, हो त। अनि अब उनलाई अदालतमा तुरुन्त उभ्याएर खै तपाईँको प्रमाण भनेर हेर्नुहोस् माग्नु पर्यो। उहाँले देखाउन सक्नु भएन भने व्यक्तिको चरित्र हत्या गरेको ठहर छ, त्यो अनुरूप उहाँलाई कसुर सजाय हुनुपर्छ।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ, आराम भएर नि आएको यहाँ।
चिसो छ, फेरि बेला बेलामा तपाईँलाई समात्छ नि त, औँसी पुर्ने के के लाग्छ?
होइन चिसो छ, अब के गर्नु भन्दा गाडीमा चाहिँ चढ्न दिँदैन, मोटरसाइकलमा भत्ता हालेर हुन्छ, अनि चिसो लगाइहाल्छ नि।
टेम्पू छ नि त सर, टेम्पू टेम्पू कि टेम्पो के भन्छ?
टेम्पो टेम्पो त्यो त मेरै भइहाल्यो नि, टेम्पो, नेपाल यातायात सबै मेरै हो।
सबैले चिन्छन् होला तपाईँलाई त्यहाँ
सबैले चिन्ने मात्रै होइन, त ठ्याक्क छिट हाली छोडिदिन्छन् सिधै।
जाने बित्तिकै।
सबैले चाहिँ होइन, कतिपयले चाहिँ
जे होस्, जहाँ गए पनि पब्लिक फिगर हुनुभएको छ होइन, सार्वजनिक यातायात चढेर हिँड्नु भएको छ। अब 84
दाम कमाउनु नसके नि नाम कमाइहाल्छ।
पछाडि त तपाईँ पनि दाम कमाइहाल्नुहुन्छ नि।
किन कसरी?
अनि ज्ञानबहादुर शाहीले त अनिखेरि कता इमाडोलमा घर जोडेर भनेर अघि हरि भण्डारी कि कसले स्ट्याटस हाल्दै हुनुहुन्थ्यो।
84 चाहिँ त्यो योग छ क्या?
अनि अब त्यो के अरे लिङ्गदेनले पनि खाँबो गाडिहाले, ज्ञानबहादुर शाहीले नि गाडे, रवि लामिछानेले पनि ऊ चितवनमै भए पनि गाडेका थिए, यता पनि कता गाडेका छन् क्यारे होइन।
अब यस्तो
सबै अब गाड्ने त हो नि, जनतालाई गाड्ने, आफ्नो घर गाड्ने,
सबैको त्यो सना चाहिँ त्यही रहेछ होइन।
सबैको जनता त्यही त हो नि।
यसो चाहिँ अभियान सुरु गर्ने, अभियन्ता बन्ने, रोइ कराई गर्ने होइन, विदेशी गुहार्ने, बिचरा नेपालीहरू विदेशमा छन्, पठाउँछन् होइन, घाँस काटेर पनि केही गर्छ यसले भनेर लास्टमा चाहिँ तपाईँको लास्टमा केही हो त्यही हो भने जस्तो लास्टमा के रहेछ भन्दा सांसद बन्ने, घर बनाउने होइन, गाडी चढ्ने।
केही गर्छ कि यसले भनेर बिचरा त्यसलाई पठायो, त्यसले पनि भावुक बेसी क्या नेपालीहरू है, भावुकतामा बेसी बहने, अनिखेरि जसलाई पनि सहयोग गरिहाल्ने।
नेपालीहरू उँभो लाग्न नसकेको कारणै त्यही हो क्या, विदेशीहरूमा यो हुँदैन नि।
होइन। त्यसमा नि अमेरिकनहरू, अस्ट्रेलियनहरू होइन, युरोपियनहरू हो।
हो नि। अझ अमेरिकामा त nothing is free in America भन्छन् होइन, त्यही अमेरिकामा बसेर पनि यहाँ सहयोग गर्नुहुन्छ
अनि ल अस्ति मलाई मेरै भाइले लेखेर पठायो के नथिङ is free nowadays भनेर के यस्तो के पठायो क्या।
तपाईँलाई,
मेरै भाइले। अनि
अनि तपाईँको पैसा पनि तिर्दैन रे।
पैसा त तिरेन तिरेन होइन, यो चाहिँ तपाईँको केही एउटा क्यामेरा ल्याइदिएन भनेको नथिङ is free today भनेको के। अब यो के भन्दै थिएँ मैले ठ्याक्कै पढेर सुनाइदिउँ है त के भनेर रहेछ होइन।
होइन, भाइहरूको कुरा नगर्नु सर, चसक्क मुटु दुख्छ होइन।
यहाँ पढेर सुनाउनु, मैले अब इङ्ग्लिस आएन क्या मलाई, के लेखा रहेछ भनेर नभएर भनेको
होइन, मेरो दाइले भाइ के भन्छ मेरो बेइज्जत गऱ्यो भने फेरि भाइ रिस उठ्छ।
भए। नथिङ is free nowadays भनेछ
ए त्यही हो, हुन त nothing is free in America भनेर हुर्किया मान्छे हामी, त्यही पनि गाह्रो छ।
त्यस्तो भने त्यस्तो। त्यस कारणले आफ्नो लागि आफूले गर्नुपर्छ, कसैको आश गर्न हुँदैन। तर अब अभियानको नाममा धेरैले मोटरसाइकल चलाए पनि देख्यौँ हामीले, धेरैले जग्गा जोडे नि देख्यौँ होइन। अब तपाईँले भनेअनुसार अब कतिले घर पनि बनाए। तर अब रवि लामिछाने त विदेशमा बसेर आएको, अब डलरमा तलब खाएको, उनले त आफ्नै उसले कमायो होला, उनको ससुराली।
डलरमा तलब खाए पनि के भन्छ विदेशमा पारपाचुके गर्नको लागि दिएको त यहीँबाटै हो नि, भरत जङ्गमको सहकारीबाट निकालेर दिएको। बिचरा बुढा 76-77 वर्षको उमेरमा हेर्नुहोस् त हिरासतमा जानु पर्यो।
अब यस्तो रवि लामिछानेको ससुराली पनि करोड अरबपति नै हो। हेर्नुहोस्, त्यो हामीले बुझ्नुपर्छ पहिलो कुरा। गोपीकृष्ण मुभिज, गोपीकृष्ण त्यत्रो हलसल यताउति सञ्चालन गरेर बसेको मान्छे, उनको के अरे ससुराली पनि राम्रै हो। त्यस कारणले गर्दाखेरि एउटा 4 करोड घरको त अब उहाँले किस्ता तिर्नु भएको छ भन्ने कुरा आइरहेछ भने अब ठिकै छ। सहकारीको पनि त के हो र, उहाँले लोन लिएको लोन तिरेको भनेर त भरत जङ्गम बाले नै बोल्नु भएको छ होइन।
होइन, तर भरत जङ्गम बाला यो उमेरमा समातियो क्या। अब उहाँले मलाई भन्नुभएको आधारमा कुरा गर्ने हो भने सहकारीमा दुईजना व्यक्ति, एउटा लोमस भन्ने र अर्को रामप्रसाद, जो अहिले सूर्यदर्शनमा पनि उहाँलाई प्रतिवादी बनाइएको छ, दुईजना व्यक्तिले चाहिँ भित्रभित्रै सहकारीको अर्को खाता खोलेर चाहिँ त्यहाँ तपाईँको अपचलन गरेको दोहोऱ्याइछन्। यो कुरा मैले थाहा पाए पछाडि सिआइबीमा मैले उजुरी दिएँ, सहकारी विभागमा उजुरी दिएँ, जिल्ला अदालतमा मुद्दा चलाएको छ, ती दुईजना व्यक्तिको जग्गा रोक्का छ भनेको। अब कता महानगरको प्रतिवेदनको आधारमा यता मुद्दा चलिरहेछ। अब बुढेसकालमा त्यो पनि हिजो सर्वाधिक छोटो दिनको दिन हेर्नुहोस् त भरत जङ्गमलाई लगेर समातेको।
अब यस्तो त्यसमा चाहिँ अनुसन्धान भएको विषय उहाँलाई अब अहिले चाहिँ अनुसन्धानकै
होइन, मुद्दा चलिरहेछ, अनुसन्धान होइन सर, मुद्दा चलिरहेछ जसको विषयमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा विचाराधीन छ भने कसरी समात्न मिल्छ? उहाँ आफैले हाल्नु भएको छ वादी भएर।
अब यस्तो हो के, त्यसमा अब हामीले अनुसन्धान भइरहेको विषय उहाँको एक पक्षीय कुरा सुनेर सुन्नु न, म यस्तो मेरो के थाहा छ, रवि लामिछानेलाई थुन्दाखेरि मैले किन उनको पक्षमा बोलेको, किन काँध हालेको भन्दा सहकारीको प्रतिवेदनले व्यक्ति रवि लामिछानेको कहीँ कतै सहकारीमा खाता भेटिएन, सञ्चालक समितिमा बसेको भेटिएन,
होइन, यो यस्तो के फेरि अब तपाईँले यसरी बोल्नुभयो भने मिल्दैन। यो चाहिँ उयो रवि लामिछानेलाई थुन्दा चाहिँ तपाईँ पक्षमा बोल्ने, यो प्रतिशोध हो क्या सर? कहाँ खाता भेटेर सुप्रिम सहकारीमा लोन अकाउन्ट छैन, देख्नु भएको छैन?
उनी उपस्थित भएर कहीँबाट चाहिँ ऋण लिएको देखिएन भनिसके पछाडि अनि हामीले उहाँलाई काँध हालेको।
त्यो त रासोपाका कार्यकर्ताहरूले भने हो, नेताहरूले भने हो। सुप्रिम सहकारीमा उहाँको नाममा लोन खाता छँदैछ अनि उहाँले पैसा लिनुभएको त्यत्रो कुराहरू आइरहेछ। अझ रासोपा चाहिँ तपाईँको गठन गरिसके पछाडि पनि उहाँ चेक काट्दै हुनुहुन्थ्यो अरे, 9 लाखको चेकको अहिले आइरहेछ भने बिहान कान्तिपुरले छापेन।
त्यो अब यस्तो, यो कान्तिपुरले छापेको चेक चाहिँ सब फेक हो, यिनीहरूले त छाप्या छापै छ। पहिला ग्लोबल आइएमईको छापे होइन, पछि पत्रकार सम्मेलन गर्दा गर्दै लाइभ फोन गरे होइन ग्लोबल आइएमई ब्याङ्कमा म्यानेजरलाई, म्यानेजरले के भन्यो, पैसा 1 रुपियाँ आएको छैन उहाँको खातामा भने होइन। त्यही गर्दा उल्टो जीबी राईले चाहिँ रवि लामिछानेले ठगे हो कि रवि लामिछानेले सहकारी पीडितलाई ठगे होइन, एउटा कुरा। दोस्रो कुरा, तपाईँ पनि प्राइभेट चाहिँ तपाईँको चाहिँ कम्पनी चलाएर बसेको मान्छे होइन, प्राइभेट कम्पनीमा कुनै पनि कामदार उसले जागिर छोडे पछाडि उसलाई छोडेकै दिन सम्पूर्ण तलब सबै उसको चाहिँ सेवा सुविधा सहित चुक्ता गरेको चाहिँ मलाई इतिहास थाहा छैन कि कोही कोहीले गरे होलान्, होइन भने 1-2 महिनाको तलब झुन्ड्याएर राखिदिने अथवा 15 दिन 20 दिनपछि दिन्छु भन्ने हुन्छ। सरकारीमा जस्तो फुलमाला लाएर करुवा उपहार दिएर दोसल्ला ओढाएर बिदाई गर्दैन प्राइभेटमा। हेर्नुहोस्, केही केहीमा होला त्यसमा त्यो पनि होइन भने अधिकांशमा के भने 2-4 महिनाको तलब झुन्डिएर बसेकै हुन्छ, माग्न जाँदा जाँदा हैरान हुन्छ, होइन भने चाहिँ केही समय पर्खिनु भने हुन्छ। त्यसमा गर्दा रवि लामिछानेले पनि जागिर छोडिसके पछाडि पनि उनले लिन बाँकी थिए तलब, त्यही तलब उनले लिए। हेर्नुहोस्, अर्को एमडी त्यति बेलासम्म नियुक्ति नगरेको कारणले गर्दा उनले आफैले आफूलाई तलब हुने अवस्था भयो। उनले चेक काटेर अरूलाई तलब खुवाउन हुने, उनले आफूले तलब खान चाहिँ नपाउने भन्ने हुन्छ र?
ठिक छ, अब यो अदालतमा विचाराधीन मुद्दा छ होइन, यसका केही पाटोहरू चाहिँ सुन्नु न, केही
अनि एउटा यो भयो। अर्को चाहिँ अब भरत जङ्गम बाको विषयमा अब हामी पनि उहाँको घर गएको पटक पटक होइन, सँगसँगै बसेर चिया पनि खाएको, अफिसमा नि गएको, उहाँले भनेअनुसार मैले कहीँ कतै गल्ती गरेको छैन भनेर चाहिँ उहाँले भनिरहनु भएको छ एउटा।
होइन, त्यो सहकारीको अध्यक्ष बनेकै उहाँले रवि लामिछानेको विवाह गरिदिनको लागि उहाँले बोल्नु भएको छ त। निकितासँग उहाँको पारिवारिक चिनजान, निकितासँग उहाँको पारिवारिक चिनजान, निकिताले अप्रोच गरिसके पछाडि रविलाई सहयोग गरिदिउँ भन्ने हेतुले आफूले 80 लाख रुपियाँ राखेर चाहिँ 50 कि 80 लाख राखेर त्यहाँबाट उनलाई 50 लाख रुपियाँ लोन दिएको, त्यत्तिको भरमा म सहकारीको अध्यक्ष बने भन्नुभएको थियो।
अब हो,
तर त्यहाँबाट पनि उनले उन्मुक्ति पाउनु त मिलेन, तर उहाँले मुद्दा त हाल्नु भएको छ, अदालतमा विचाराधीन मुद्दा छ, उनीहरूको जग्गा पनि रोक्का छ, जो जो चाहिँ अहिले के भन्छ पक्राउ परे।
अब हेर्नुहोस्
अनि त्यो मुद्दा विचाराधीन हुँदा हुँदै बिचरा त्यो मान्छेलाई अनुसन्धानमा चाहिँ धनराज गुरुङलाई समात्न नपर्ने, धनराज गुरुङलाई चाहिँ चिसो सिँढीमा राख्न नपर्ने, अनि बिचरा 76-77 वर्षको एउटा वृद्ध बालाई चाहिँ लगेर राख्नुपर्ने, अनि यो प्रतिशोध होइन?
हो, यसमा हो यही विभेद चाहिँ के भयो भन्दा यदि बुझ्नै पर्ने भए पनि धनराज गुरुङलाई जस्तै भरत जङ्गमलाई पनि घरमा गएर कागजी बयान ल्याए हुन्थ्यो। किन चाहिँ तपाईँको चाहिँ समातेर लान पर्थ्यो? हेर्नुहोस्, कागजी बयान पनि लिन सकिन्थ्यो घरमै गएर।
मैले पक्राउ गराएको छ।
बालुवाटारमा दुईवटा पूर्व प्रधानमन्त्रीलाई चाहिँ घरमै गएर चाहिँ कागजी बयान लिन हुने, एउटा पार्टीको उपसभापतिलाई सहकारी डिभोर्स भनेर प्रतिवेदनमै उल्लेख हुँदा हुँदै घरमै गएर कागजी बयान लिन हुने, एउटा चाहिँ नेताको चाहिँ एउटा सभापतिको श्रीमतीलाई फरार भनेर चाहिँ तपाईँको चाहिँ एकचोटि मुद्दा दायर गर्न हुने, अनि भरत जङ्गमलाई चाहिँ यसरी चाहिँ रातारात लानुपर्ने कारण के थियो? त्यो चाहिँ थिएन। एउटा उमेरको हिसाबले पनि भ्रष्टाचार विरुद्ध महाअभियान सञ्चालन गरेको
न भाग्ने, न भाग्ने, न कसैलाई ठग्ने, न काहीँ प्रमाण चाहिँ तपाईँको अल्टर गर्ने ठाउँमा उनी हुनु, न पावरमा हुनु, न पहुँचमा हुनु।
हो।
उनले त कति भन्नुभएको छ भने,
होइन, उहाँले त उपराष्ट्रपतिको हातबाट चाहिँ दोसल्लाको चाहिँ उहाँले के अरे चाहिँ सम्मान पुरस्कार ग्रहण गरेको, यी सबै कुराहरू हेर्दाखेरि समाजमा उहाँको योगदान छ। अदालतमा विभिन्न मुद्दाहरू चाहिँ तपाईँको चाहिँ खेपेर उहाँले होइन गरिब दुखीको भ्रष्टाचार विरुद्धको चाहिँ उहाँले गर्नुभएको छ, त्यो नगर्नु भएको होइन। त्यस कारणले गर्दाखेरि उहाँलाई पनि धनराज गुरुङलाई जस्तै कागजी बयान घरमै गएर लिन सकिन्थ्यो। तर अब के गर्नुहुन्छ, अब बालुवाटार प्रकरण आयो, अरूलाई कागजी बयान लियो, मिनबहादुर गुरुङलाई यिनीहरूले 3.5 लहर खोचे।
अनि यसमा तपाईँहरू म भरत जङ्गमको पक्षमा बोल्दिनँ भन्नुहुन्छ कि, यसमा तपाईँहरू भरत जङ्गमको पक्षमा बोल्दिनँ भन्नुहुन्छ कि?
हेर्नुहोस्, अब यता फेरि चाहिँ तपाईँको चाहिँ
भरत जङ्गमले मलाई अन्तर्वार्तामा भन्नुभएको छ, अदालतमा विचाराधीन मुद्दा छ बाबु, त्यहाँबाट फैसला आओस्, मेरो सहकारीमा म अध्यक्ष भएको सहकारीमा मैले तिर्नुपर्ने रकम मेरो श्री सम्पत्ति बेचेर पनि मैले चाहिँ दिनुपर्छ, म तिर्छु, तर अदालतको फैसला त आउनु पर्यो। अनि अदालतले फैसला गरेको छैन, अब यहाँबाट महानगरको प्रतिवेदन बनाएको छ, अनि त्यो अदालतमा विचाराधीन मुद्दाको विषयमा चाहिँ कुरा किन नउठाएको त उनीहरूले?
अब यस्तो यसमा त्यो तपाईँको कुरा हो, भरत जङ्गमको विषयमा म बोल्दिनँ भनेको कुरा मैले भनेको छैन, तपाईँले भनेको यो कुरा मैले कहिले पनि भनेको छैन। मैले त अहिले पनि भन्दैछु, घरमै गएर कागजी बयान लिँदा पनि हुन्थ्यो। उनले त भ्रष्टाचार विरुद्धको पहिलो अभियान सुरु गर्ने मान्छे भनेको भरत जङ्गम हो। 36 सालतिर कालो सूर्य भन्ने पुस्तक लेखेर अहिले एन्टी करप्सनसँग सम्बन्धित होइन अहिले विश्वविद्यालयमा पढाइ हुन्छ। हेर्नुहोस्, त्यो किसिमको राष्ट्रको लागि योगदान गरेको मान्छे हो भरत जङ्गम। हेर्नुहोस्, राष्ट्रले चिनेको छ, राज्यले चिनेन, हतकडी लायो, तर राष्ट्रले चिनेको छ, जनताले चिनेको छ, यो म भन्छु।
जनताले पनि कहाँ चिन्नु यस्तो रहेछ सर, सुन्नु न, हिजोबाट समाचार
तर यति भनिरहँदाखेरि म एक पाखे हुन चाहिँ सक्दिनँ। मैले यो भनेको एक पाखे हुन सक्दिनँ, के भनेको भन्दा अनुसन्धानलाई सघाउन पर्छ। हेर्नुहोस्,
सघाउँदैन उहाँले भन्नुभएको छ र, कहिले भन्नुभएको छ र, भाग्नु भएको छ र?
होइन हेत्तेरिका, अब तपाईँ यो पत्रकार चाहिँ तपाईँको चाहिँ हिसाबले प्रश्न गर्ने एउटा कुरा भयो होइन, त्यहाँ बसेर प्रश्न गर्न र यहाँ बसेर उत्तर दिन गाह्रो, धेरै गाह्रो हुन्छ।
अमेरिका अस्ति भर्खर गएर आउनु भएको होइन, उहाँले अनुसन्धानमा नसघाएर जीवी राई जस्तै भाग्न सक्ने त उहाँ पनि हो नि। अमेरिका अस्ति भर्खर गएर आएको हो, अरू देशमा पनि उहाँका छोराछोरी छन्।
होइन होइन, सबै छ, करोडौँ अरबौँको सम्पत्ति छ उहाँको यहीँ देशमा, देश छोडेर भाग्ने मान्छे पनि होइन उहाँ। हेर्नुहोस्, पुरानो स्थानीय बासिन्दा यहाँको होइन हो।
यी नेताहरूले गाडी
कसै कुनै पनि नेता ड्राइभर राखेर गाडी चढ्ने मान्छे हो भरत जङ्गम।
नचढ्दाखेरि गाडी चढेर हिँड्ने मान्छे,
हेर्नुहोस्, उहाँले शेरबहादुर देउवाको इतिहास भन्नुभएको छ, अरू नेताको इतिहास भन्नुभएको छ होइन, सबैको इतिहास थाहा भएको मान्छे उहाँ। सुशीला कोइरालादेखि लिएर गिर्जादेखि लिएर सबैसँगको सम्बन्ध भएको मान्छे उहाँ
ल भन इतिहास, ल भन हामीलाई टोक भनेर देखाइदिएको। अहिले
हो। त्यस पछाडि अब यहाँ के के प्रतिशोध पनि होला। हेर्नुहोस्, बिना प्रतिशोध त एउटा 77 वर्षको चाहिँ वृद्धलाई, ज्येष्ठ नागरिकलाई यसरी चाहिँ लानुपर्ने आवश्यकता थिएन होला। हेर्नु, सरकारसँग विवेक भइदिएको भए घरमै गएर तातो घाममा राखेर होइन, तातो घाममै बयान लिन सक्थ्यो होला।
महरालाई समात्दाखेरि राज्यको करुणा भयो होइन,
हेर्नुहोस्, त्यो हो र अरुण चौधरी समात्दाखेरि 2 दिनभित्र अनुसन्धान सकिहाल्नु तुरुन्त भन्ने यही अदालत हो। हेर्नुहोस्, अनि हिरासतको बाटो हुँदै हस्पिटल लाने यही चाहिँ अनुसन्धानकर्मीहरू हो, अनुसन्धानकर्ताहरू हो, यही राज्य हो, यही देश हो, यही देशको सरकार हो। हेर्नुहोस्, अनि अर्को एउटा व्यापारीको नागरिकताको विषयमा कुरा आउँदाखेरि मुद्दै पनि चाहिँ तपाईँको चाहिँ अगाडि बढेन। हेर्नुहोस्, यही देश हो।
होइन त, तर अब पत्रकारिता गरेर यही ठाउँमा हामी हिँडिरहेको छौँ क्या। साई सहकारीबाट ठगिए भनेर आजसम्म कोही आउनु भएको छ? कहीँ लेखा सुन्नु भएको छ?
अब
सुन्नु एकछिन है, म भन्छु, कहीँ लेखा सुन्नु भएको छ? साई सहकारीलाई समस्याग्रस्त घोषणा गरेको छ राज्यले। अस्तिको छानबिनमा पऱ्यो यो परेन नि। अब उहाँहरूले मिलाउँछौँ हामी गर्छौँ, तर यहाँको मुद्दा चाहिँ फैसला होस् बाबु, यिनीहरूको सम्पत्ति कति हो पहिला त्यो जफत गरेर त्यसबाट चाहिँ भरपाई गरे पछाडि अरू हामी थपेर चाहिँ तपाईँको सेवाग्राहीको पैसा दिन्छौँ भन्नुभएको छ। अस्ति एउटा सहकारी छ Manjushree saving and credit cooperative, 7 वर्ष इँटा ढुङ्गा बालुवा गिट्टी बोक्नु भएको एकजना व्यक्ति रुँदै आउनुभयो। न सरकारले समस्याग्रस्त घोषणा गरेको छ, न छानबिन समितिमा परेको छ। उहाँ कहिले सहकारी विभाग धाउनुहुन्छ, कहिले सहकारी मन्त्रालय धाउनुहुन्छ, कहिले प्रहरी कार्यालय धाउनुहुन्छ, कहिले सहकारी धाउनुहुन्छ। यो गोलचक्करमा फसेको 3 वर्ष भयो। 7 वर्ष इँटा ढुङ्गा गिट्टी बालुवा बोकेको पैसा 5 लाख रुपियाँ झन्डै झन्डै पैसा आजसम्म उहाँले पाउनु भएको छैन। कहाँ गएर कम्प्लेन गर्ने, कहाँ गएर गर्ने ल भन्नुहोस् त?
अब यस्तो हो, राज्य छ भनिन्छ होइन, सरकारले हामी छौँ भनेको छ। अब प्रधानमन्त्रीज्यूले चाहिँ अलि अगाडि 74तिर निर्वाचनमा भाषण गर्दाखेरि नेपाली जनता ठ्याक्कै खल्तीमा पैसा नहुने र बिहान बेलुका खान पनि कोही पनि छैन भन्नुभएको छ उहाँले। अब जानु पऱ्यो बालुवाटार घेर्नलाई। हेर्नुहोस्, अब जनता जाँदैन भने त पीडित जाँदैन, मैले के गरौँ?
एउटा व्यक्ति इलामबाट झोला बोकेर आउनुपर्छ, कहाँ जानु बालुवाटार हेर्न सर?
अनि सङ्गठित भएर 65 लाख सहकारी पीडितहरू, 65 लाख सहकारी पीडित रहेछ, 65 लाख, त्यसमध्येबाट 10% मात्रै चाहिँ तपाईँको चाहिँ आउनु पर्दैन, खै त आएको।
एउटा व्यक्ति कसलाई सङ्गठित गर्ने? होइन, प्रहरीमा उजुरी दिँदा पनि, सहकारी विभागलाई लेखी पठाउँदा पनि, मन्त्रालयलाई लेखी पठाउँदाखेरि मन्त्रालयको चिठी देखाइदिउँ म तपाईँलाई के भनेर पठाएको छ।
अब
मन्त्रालयले 15 दिनभित्र पैसा तिर्नु भनेर लेखी पठायो एकचोटि। 15 दिन पछाडि फेरि सहकारीमा जानुभयो, सहकारीले सक्दिनँ पैसा दिन भन्यो। फेरि सहकारी मन्त्रालय जानुभयो, मन्त्रालयले के भन्यो 7 दिनभित्र चाहिँ चिठी पठाउनु भनेर पठायो। यस्ता घनचक्करमा पारेर होइन, त्यो हेर्नुहोस् त, त्यो मान्छे इलामबाट आएको झोला पुन्तुरो बोकेका छन् है, कहाँ बस्ने खाने ठेगान छैन। त्यस्तो मान्छेहरूमा न सहकारी त्यो पक्रिया छ अहिलेसम्म, प्रहरीले पक्रिनु पर्ने त्यो मान्छेलाई होला नि त सर.
हेर्नुहोस् त, अब यस्तो भइसकेपछि मान्छे हो।
Manjushree saving and credit cooperative
अनि यसरी सहकारी विभागले प्रहरीमा पठाउने, प्रहरीले विभागमा पठाउने, विभागले मन्त्रालयमा पठाउने, यसरी हो।
भाग है, अलिक छिटो भाग।
अनि घुमाघुमाइ गरिसके पछाडि अनि जनतामा फ्रस्ट्रेसन, यही भएर जनता सुसाइड गर्ने होइन, कोहीबाट पनि न्याय पाएन भनेर। अनि धनीलाई चाहिँ चैन, गरिबलाई चाहिँ ऐन, फेरि त्यस कारणले गर्दा हो यही भएर हामीले बोलेको। तर के गर्नुहुन्छ, आह्वान गरेछौँ, सहकारी पीडितहरू सडकमा आउनु त हामी पनि आउँछौँ भनेको छौँ, होइ आउँदैन सहकारी पीडितहरू। हेर्नुहोस्, आउँदै आउँदैन, के गर्नुहुन्छ त, हामी के गर्ने?
भरतजङ्गम अध्यक्ष,
हामीसँग पैसा छैन, भए चाहिँ तपाईँको क्याप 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 हात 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 हालिदिनुहुन्थ्यो।
भरत जङ्गम अध्यक्ष, निकिता पौडेल उपाध्यक्ष, समात्न परेन?
अब हेर्नुहोस्, भरत जङ्गम अध्यक्ष, अर्को एकजना सचिव, अर्को एकजना कोषाध्यक्ष रहेछ, अध्यक्ष र कोषाध्यक्ष समातिया रहेछ। अब सचिव माइनट लेख्ने होला, अब निर्णय प्रक्रियामा को को थिए, कसले हस्ताक्षर गरेका थिए, अब त त्यहाँ अनुसन्धान गर्ने पक्षले त अनुसन्धान गर्ला। तर मलाई जहाँसम्म लाग्छ यो सबै के हो भन्दा रवि लामिछानेलाई जेलमा सढाउने, त्यस पछाडि चितवनमा उपनिर्वाचन हुन्छ, उपनिर्वाचनमा निकिता गएर उठिन् भने उनले जितिहाल्छिन्। अब उनलाई पनि सिद्ध्याउने के उपाय छ भन्दा अब कुन सहकारीसँग सम्बन्धित छ उनको भनिसके पछाडि अब
अस्तिदेखि साई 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 भनेर निकालिरहेको थियो नि,
साई स्वागत भनेर 1.5 हप्ता जो भयो निकाल्न थालेको यिनीहरूले, 1.5 हप्ता जति अगाडि चाहिँ महानगरले नै सिफारिस गर्यो सिआइबीलाई भनेर आयो।
डेढ होइन डेढ महिनादेखि निकालिरहेको छन्।
अब बिस्तारै चाहिँ तपाईँको चाहिँ सबैलाई क्राप झ्याप पार्ने होला, त्यस पछाडि राजनीति समाप्त गर्ने डिजाइन हो यो। यो कसले बुझेको छैन। त्यही कारण 12 12 भाइ लागिसके पछाडि कि जनतै सडकमा आयो भने मात्रै हो, होइन भने यिनीहरूको चाहिँ यो षड्यन्त्रबाट कोही उम्किन सक्ने जस्तो म देख्दिनँ।
सुन्नु न एउटा कुरा के, अब यो मुद्दाको विषयमा त हामी चर्चा गरौँला, अब धेरै चर्चा गर्नु पनि पाइँदैन होइन। ऋषि धमलाको कार्यक्रममा मुकुल ढकालले एउटा अन्तर्वार्ता दिनुभएको रहेछ। रवि लामिछाने अब पक्राउ पर्छन्, त्यस पछाडि रवि लामिछानेले को सांसद पद निलम्बन हुन्छ, त्यस पछाडि उनले पार्टी सभापतिबाट पनि राजीनामा दिनुपर्छ। अनि स्वर्णिम वाग्लेलाई सभापतिमा उ गर्न खोज्छन्, तर स्वर्णिम वाग्लेले सभापति लिन मान्दैनन्। त्यस पछाडि डिपी अर्याललाई सभापति घोषणा गर्छन् होइन। अनि पछाडि चाहिँ महाधिवेशन मार्फत चाहिँ पार्टी कब्जा गर्ने काम चाहिँ स्वर्णिम वाग्लेले गर्छन् भनेर उहाँले बोल्नुभएको रहेछ। जस्तो जस्तो भन्नुभएको छ, लगभग लगभग आजसम्म डिपी अर्याल कार्यवाहक सभापतिमा नियुक्त हुनुभयो। रवि लामिछानेको सांसद पद पनि निलम्बन भयो आजै होइन। अब अझै तपाईँको बयानहरू जारी छ होइन, अब बहसको क्रम होला, त्यस पछाडि के हुन्छ पूर्वपक्षको लागि जाने नजाने त्यो कुरा पछि होला। तर जस्तो जस्तो उहाँले भन्दै जानुभएको थियो त्यस्तो त्यस्तो कुरा भएको छ। अनि त्योभन्दा अझ इन्ट्रेस्टिङ कुरा त त्योभन्दा अगाडि नै एकजना पूर्व मान्यज्यूले गएर, पूर्व मन्त्रीज्यूले गएर ऋषि धमलासँग भन्नुभएको थियो, 5वटा जिल्ला 5वटा सहकारी सबै ठाउँमा रवि लामिछानेलाई चाहिँ घुमाइन्छ, 24 घन्टाभित्र पक्राउ पर्छन् उनी भनेर बोलेका थिए। जस्तो भने त्यस्तै त्यस्तै हुँदैछ। के हो सर यो कुरा बुझिनँ कि मैले?
हो, यसले के देखाउँछ भन्दा यो सब स्क्रिप्टेड थियो। हेर्नुहोस्, कसैले कहीँ बसेर स्क्रिप्ट लेख्यो कोहीसँग मिलेर, त्यही अन्तर्गत पात्र खडा गरियो मुकुल ढकाल, त्यो पार्टीबाट फुत्त बाहिर निकालियो। हेर्नुहोस्, अनि उनले चाहिँ तपाईँको कथाहरू चाहिँ दिँदै गए दिँदै गए, गइसके पछाडि त्यही अनुसारको स्क्रिप्ट बन्यो। अब अहिले तिनै मुकुल ढकाल चाहिँ बेला बेलामा जति बेला चाहिँ यो चाहिँ अठौनी समय आउँछ फुत्त निस्केर अन्तर्वार्ता दिन जान्छन् र उनले भनेको कुरो पुसको पहिलो साता भन्ने कुरा जो गर्दै थियो उनी त्यही त्यही अन्तर्गत चाहिँ यहाँ अहिले खेलमेसो भइरहेछ।
ठ्याक्कै मिलिरहेछ कि छैन भन्नु त?
ठ्याक्कै मुकुल ढकालले जे जे भनेका छन् त्यही त्यही भइरहेछ भनिसके पछाडि तपाईँ के मान्नुहोस् भन्दा यो सबै स्क्रिप्टेड चिज हो। यी चाहिँ तपाईँको चाहिँ केही मानिसहरू बसेर स्क्रिप्ट तयार गरे, त्यही अनुसारको चाहिँ तपाईँको चाहिँ 12 भाइले मिडिया ट्रायल गरिदियो, स्क्रिप्टलाई चाहिँ मद्दत हुने किसिमले, र सरकारको काम कारबाही त्यही अनुसारले अगाडि बढ्यो। तर के गर्नुहुन्छ, अब हिजोसम्म हामी बोल्न मिल्थ्यो, हेर्नुहोस्, किन भन्दा त्यहाँ चाहिँ सरकारवादी भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ केही हुन्छ कि राजनीति परिषद साँच्छौ कि भनेर खबरदारी गर्न मिलिन्थ्यो। तर आजबाट त अदालतमा पुग्यो यो विषय। अदालतमा पुगिसके पछाडि सम्मानित अदालतको निर्णय मान्नुपर्ने हुन्छ।
त्यही त।
तर अदालतले गरेको निर्णय पनि कस्तो छ,
फेरि अदालतमा पनि देशकै कान्छो न्यायाधीशकोमा परेछ हेर्नुहोस् है।
फेरि राई थरको न्यायाधीश हेर्नुहोस्, कान्छो न्यायाधीश होइन, अब नीतिज राई होइन।
के राई पो हुनुहुन्छ? नीतिज राई कि?
त्यस कारणले गर्दाखेरि अब हामीलाई लाग्छ उनले हाम्रो पुस्ताको भविष्य हेरेर चाहिँ विवेक प्रयोग गरेर ऐन नियम कानुन हेरेर कहीँ पनि राजनीतिक चाहिँ रङ नघुसाइकन निर्णय गरौँ न, हामीले त्यो कामना गर्ने हो। अब कामना गर्ने भन्दा बढी हामीले ठाउँ, किन भन्दा उनले चाहिँ अब लोकसेवामा पनि 305 जना मध्ये 8 जनाभित्र 5 जनाभित्र पास भएको 8 जनाभित्र नाम निकालेर होइन क्षमताका आधारमा भएका छन् उनी न्यायाधीश भन्ने कुरा आइरहेको छ आज। त्यस कारणले गर्दाखेरि राईले नै फसाएको रवि लामिछानेलाई राई न्यायाधीशले नै चाहिँ तपाईँ न्याय दिनुहुन्छ भन्ने मलाई चाहिँ लागेको छ।
देशभरिबाट
अब हामीले भन्न
ए राईले नै फसाएको रविलाई राईले नै न्याय दिन्छ।
राईले नै न्याय दिन्छ भन्ने मलाई चाहिँ त्यो पूर्ण आश छ। किन भन्दा म चाहिँ विधिको शासन कानुनी राज्यमा विश्वास गर्छु होइन, ऐन नियम आफू पनि चाहिँ नियमसङ्गत हिँड्ने प्रयास गर्छु। तर अब कतिपय घटनामा तपाईँहरूले देखिहालेका छौँ, ऊ चोलेन्द्र शमशेरले चित्तमा लाग्यो फात फुत छोडिदिए, हेर्नुहोस्। अर्को प्रधान न्यायाधीश आयो, उनलाई चित्तमा लागेन फेरि थुनिदिए। अब प्रधान न्यायाधीश सुशीला कार्कीज्यू पूर्व प्रधान न्यायाधीश भन्नुहुन्छ अदालतमा सबै भागभन्डा हुन्छ, फलाना एकजना लेखक थरकोले गोमऱ्याङ हुन्छ, न्यायाधीश हाम्रो चाहिन्छ। अब अहिले पनि हेर्नुहोस् त न्यायाधीशको भागभन्डा, ऊ विश्वविद्यालयमा भिसीको भागभन्डा अहिले दलीय आधारमै भयो, अदालतमा न्यायाधीशको भागभन्डा दलीय आधारमै हुन्छ। ए धनराज गुरुङ चाहिँ कानुन मन्त्री हुँदाखेरि फेल भएका 25 जनालाई न्यायाधीश बनाए, अनि पछि प्रश्न आउँदाखेरि के भयो भन्दा चाहिँ तपाईँको चाहिँ फेल भएर न्यायाधीश बनाउन नमिल्ने हुन्छ र भनेर उनले उत्तर दिए। यस्तै छ यहाँको चलन, हेर्नुहोस्।
ठिक छ। अब त्यो अभियोजन पत्र सरसर्ती मिडियामा आए अनुसार हेरियो, तर पूर्ण त मैले पनि हेर्न पाएको छैन। रविको बयान पनि सबै पढेँ, छविको बयान पनि A to Z सबै पढेँ क्या। त्यो रवि र छविको बयान पढ्दाखेरि काहीँ कतै पनि त्यो आएन। हुन त अब त्योभन्दा एक्स्ट्रा एभिडेन्स केही त्यहाँ संलग्न गराएको भए छुट्टै कुरा। त्यो गगन थापाको माग फारम चाहिँ काहीँ पनि भेटेन क्या सर?
हो, अब यो अब अदालतमा पेस भइसकेपछि हिजो प्रहरीले अनुसन्धान गर्दै गर्दा त उनले दिएनन् त्यो प्रमाण उनीसँग भएको। अब चाहिँ अदालतमा न्यायाधीशले रवि लामिछानेज्यूले माग गर्नुपर्छ र न्यायाधीशले पनि माननीय गगन थापालाई झिकाएर तपाईँको प्रमाण के हो देखाउनुहोस् भनेर आदेश गर्नुपर्छ। अब अब चाहिँ छोड्न पाइँदैन, अब छोड्न हुँदैन।
अब आज मैले एकजना मेरो मित्रसँग कुरा गरेको, उहाँले के भन्नुहुन्छ, तपाईँहरू अझै माग फारम माग फारम भनिरहनु भएको छ, शङ्का हो, शङ्काको भरमा चाहिँ उहाँले कुरा उठाउनु भयो, मिडियामा आएका कुराहरू उठाउनु भयो, त्यस पछाडि चाहिँ यत्रो समिति बन्यो, अनुसन्धान भयो, अहिले त लगभग लगभग उनको त मुद्दा दायर भइसक्यो नि भन्नुभएको छ। यदि त्यही आधारमा शङ्काकै भरमा उठाउने हो र शङ्काकै भरमा समिति बनाउने हो भने त अब केपी ओलीको बारेमा पनि बनाउनु परेन? विदेशी मिडियाले लेखेकै छन्, विदेशी मिडियाले लेखेकै छन्, अहिलेसम्म हटाएका छैनन् होइन। ऊ बोले, उनले हाम्रो प्रमाण यही हो भनेर समेत प्रमाण समेत ल्याएर दुर्गा प्रसाईले बोले, उनी जाकिए पनि, अहिले छुटे पछाडि पनि मसँग फर्दर प्रमाण छ, म अरू पनि प्रमाण ल्याउँछु भनेर बोलिरहेको छन्। अनि बनाउनु परेन समिति, अब उठाउनु परेन आवाज?
हो, अब यहीँ छ, यहीँ पनि के छ भन्दा बोल्ने वक्ताहरूको सन्दर्भमा पनि अब उहाँहरूले के बुझ्नुभयो, कति बुझ्नुभयो, हामीले उहाँहरूलाई अब त्यो धारे हात लगाउने पनि नगरौँ। कतिपयले एक पाखे भएर बोले होला होइन, कसैलाई बाको माया छ होला, कसैलाई हजुरबाको माया छ, कसैलाई नानीका बाको माया छ, कसैलाई दाईको माया छ, यहाँ सबैलाई सबैको माया छ। तर बोल्दाखेरि चाहिँ कमसेकम क्यामेरा फेस गरिसके पछाडि यो सार्वजनिक हुने कुरा हो, जनताले मूल्याङ्कन गर्छ। कमसेकम सत्य कुरा चाहिँ सत्य भनेर बोल्न चाहिँ सक्नुपर्छ क्या। हेर्नुहोस्, आफ्नो एउटा धारणा होला, तर सत्यलाई अब रवि लामिछाने 3-4 महिना गृहमन्त्री हुँदाखेरि 27-28 करोडको चाहिँ त्यहाँ देखियो भने अब यहाँ 46 साल पछाडि 30-35 वर्ष खानेहरूको कति देखिन्छ होला के ब्याङ्किङ ट्रान्जेक्सन भन्नुहोस् त, कति देखिन्छ होला यिनीहरूकै अनुसार पनि के। फेरि उनले त त्यो पैसा त विदेशबाट पठाए, त्यो पैसा कहाँ गएको छ भन्दा ट्रान्जेक्सन उनको खातामा देखियो, तर त्यो कहाँ गयो भन्दा राजकोट हस्पिटलमा गयो। उनले त सिटामल नपर्ने ठाउँमा त हस्पिटल बनाएर देखायो नि। हेर्नुहोस्, विदेशमा भएका चेलीहरूको उद्धार गर्दा त्यहाँ खर्च भयो होला, दर्जनौँ चेलीहरूको उद्धार गरे उनले। हेर्नुहोस्, लास ल्याए, अनेक गरे नि। त्यस कारणले गर्दाखेरि अब यहाँ त जसले राम्रो गर्छ, हुन त अब यो देश मदन भण्डारीले न्याय नपाएको देश हो। हेर्नुहोस्, राजा वीरेन्द्रले सपरिवारले न्याय नपाएको देशमा रवि लामिछानेले न्याय पाउँछन् भन्ने त चाहिँ तपाईँको चाहिँ यो अपवाद मात्रै हुने भयो।
सत्यले
किन भन्दा राज्य नै लागिसके पछाडि के हुँदो रहेछ, कसो हुँदो रहेछ, कसरी अनुसन्धान प्रभावित हुँदो रहेछ। आज लेखा समितिमा के कुरा उठ्यो थाहा छ तपाईँलाई? गोकुल बास्कोटा, योगेश भट्टराईले के कुरा उठायो थाहा छ? ऋषिकेश पोखरेलको श्रीमतीले गरेको कसुरको सन्दर्भमा उनको श्रीमानलाई जोडेर चाहिँ चरित्र हत्या गर्न पाइँदैन भन्यो। ल हेर्नु, कुरो भयो नि हेर्नु, ल हेर्नु त, उता धनराज गुरुङको सन्दर्भमा त्यही भन्छ।
अनि किन नसमात्या त राज्यले?
हेर्नुहोस्, त्यही भनिरहेको छ यिनीहरूले धनराज गुरुङको सन्दर्भमा नि। ज्योति गुरुङले गरेको कसुरको सन्दर्भमा धनराज गुरुङलाई चाहिँ डाम्न पाइन्छ
होइन, कस्तो गुमरा पनि कस्तो गुमरामा बनाएर, सुन्नुहोस् न, गुमरा
त्यो भनिरहेछ। त्यो हो र फेरि डिभोर्स गरेको 76मा छ, लोन लिएको 77मा छ, चुनाव भएको 79मा छ, त्यहाँ ज्योति गुरुङ श्रीमती भनेर राखेको छ, अनि सूर्य थापाको नेतृत्वमा बनेको समितिले सहकारी डिभोर्स भनेर राखेको छ, कारवाही सिफारिस गरेको छ, कारवाही नै सिफारिस गरेको छ, सहकारी डिभोर्स हो नक्कल डिभोर्स हो भनेको छ।
कारवाही सिफारिस भनेर पनि लेखा छ, कारवाही सिफारिस भनेर लेखा छ। अनि कारवाही सिफारिस चाहिँ रवि लामिछानेको मात्रै कारवाही हुने।
अब ल हेर्नुहोस् त, भनिसके पछाडि त यहाँ त प्रस्ताव प्रश्न के देखियो भन्दा यो एक पाखे प्रतिवेदन हो, एक थान रवि लामिछाने सिद्ध्याउनको निमित्त बनेको प्रतिवेदन हो क्या।
बीबीसी होइन बीबीसीले
यो समस्या समाधान गर्नको निमित्त सहकारी पीडितको हातमा थप थप पैसा पाउने हिसाबले बनेको प्रतिवेदन होइन। त्यहाँ त के भनेको रहेछ, प्राधिकरण गठन गर्ने कुरा गरेको रहेछ होइन। हेर्नुहोस्, त्यति मात्रै होइन, 5 लाख मुनिका सहकारी पीडितको पैसा चाहिँ राज्यले कुनै स्रोतबाट चाहिँ तपाईँको चाहिँ जनतालाई उपलब्ध गराउने र पछि यी सहकारी ठगहरू जो जो छ जीबी राई लगायतका ठगहरू उनीहरूसँग उठाएर चाहिँ राज्यले असुल गर्ने भनेको छैन। खै त आजसम्म एकजना सहकारी पीडितले 1 रुपियाँ पैसा प्राप्त गरे त।
यस्ता
त्यही कारण यो एक थान रवि लामिछानेको राजनीति सिद्ध्याउनको निमित्त बनेको प्रतिवेदन हो, यो पुरै पूर्वाग्रही भएर बनेको प्रतिवेदन हो र यो एक पाखे प्रतिवेदन छ।
सर एउटा कुरा के यो सुन्नुहोस् न,
हेर्नुहोस्, एक कुराले नै, एक घटनाले नै पुष्टि हुन्छ, जहाँ ऋषिकेश पोखरेलको श्रीमती अञ्जना कोइरालालाई कारवाही नहुने, हेर्नुहोस्, अनि चाहिँ तपाईँको चाहिँ धनराज गुरुङलाई घरमै गएर लिखित बयान लिने, घरमा भएको मान्छेलाई फरार अभियुक्त भनेर चाहिँ तपाईँको चाहिँ प्रहरी समात्दै नजाने। हेर्नुहोस्, त्यो भइसके पछाडि कसरी चाहिँ तपाईँ विधि शासन हुन्छ?
त्यति मात्रै हो र भने तपाईँको सूर्यदर्शन सहकारीको सन्दर्भमा कुन कुन कम्पनीले कसरी चाहिँ ऋण लिए, कुन कुन व्यक्तिले कसरी ऋण लिए भनेर सबै कुरा प्रष्ट आउने। मितेरी सहकारीमा ऋण लिने को को हुन्, नतिर्ने को को हुन्, केही पनि छैन।
आज हेर्नु न,
अनि तपाईँको इमेज सहकारी, देवकुमार नेपालीको इमेज सहकारीबाट ऋण लिने को हुन् र होइन कुन कुन तपाईँको फर्महरूले, प्राइभेट फर्महरूले ऋण लिए, त्यो कुरा छैन। एउटा कुरा थियो। अर्को कुरा तपाईँले भन्नुभयो यो तपाईँको प्रतिवेदनले 5वटा कुराहरू सिफारिस गरेका रहेछन् होइन, विभिन्न 5वटा कुराहरू, जस्तो यो सहकारी प्राधिकरण बनाउने होइन, 5 लाखभन्दा मुनिसँगको चाहिँ तत्काल तपाईँको राज्यले दिने, यो धनराज गुरुङलाई कारवाही सिफारिस, रवि लामिछानेलाई कारवाही सिफारिस आदि इत्यादि 5वटा सिफारिसहरू रहेछन्। त्यो मध्ये एक थान रवि लामिछानेलाई मात्रै कारवाही भयो। र अर्को कुरा यो तपाईँले भन्नुभयो नि पाएको छैन एक पैसा भन्ने कुरा, यो प्रतिवेदनले अध्ययन गरेका सहकारीको त कुरा छोडिदिउँ न सर, आज प्रतिवेदनमा पनि नपरेका, राज्यले समस्याग्रस्त पनि नभनेका सहकारीमा ताला लागिरहेका छन्, ती सहकारीहरू डुबिरहेका छन्, त्यहाँका मान्छेहरू हेर्नुहोस् त आत्महत्या गर्नुपर्ने अवस्थामा छन्।
सहकारी डुबेको छैन, मालिकहरू पैसा लिएर फरार भइसक्यो। हेर्नुहोस्, एकजना घर त्यो हेरालु कर्मचारी राखेर चाहिँ ताल्चा हेर्ने कर्मचारी
ताल्चा हेर्ने कर्मचारीले के कस्तो भने कम्पनीमा ताल्चा लागेको छ, त्यो ताल्चा मात्रै हेर्ने कर्मचारी चाहिँ राखेको छ अरे,
राखेर मालिकहरू अब त्यो सबै पैसा कहाँ छ भन्दा आज त मैले सुन्दै थिएँ सहकारीको त यो कुरा आयो, हाइड्रोमा त योभन्दा अझै दसौँ गुणा ठुलो समस्या छ भनेर मानिसहरूले सामाजिक सञ्जालमा लेखिरहेको छ अहिले। हेर्नु, हाइड्रोमा झन् ठुलो समस्या छ अरे।
लेखिरहेको छन्। हो त, हो त, हाइड्रोमा उहाँ सरले के के गर्दै हुनुहुन्छ त मन्त्रीज्यूले?
अनि झोलामा खोला, अब चाहिँ तपाईँको चाहिँ जो अब हेरौँ न चोरको हातमा साँचो दिएपछि के हुन्छ, यहाँ त चोरलाई चौतारो साधुलाई सुली हुन्छ।
मन्त्रीज्यूको हाइड्रोको कुरा अस्ति आयो त।
त्यही भएर अब रवि लामिछाने सुलीमा चढ्ने अवस्था सिर्जना भयो, यिनीहरूले त्यस्तो गरे। हेर्नुहोस्, चोर अब चाहिँ तपाईँको चाहिँ जसले ठगेको छ जीवी राई अहिले मजाले आलिसान जीवन बिताएर बसिरहेछन्, पैसा उनीसँग छँदैछ। हेर्नुहोस्, भनिसके पछाडि अनि त्यही भएर यो एक पाखे छ। यस एक पाखे चाहिँ तपाईँको चाहिँ प्रतिवेदनले के गर्छ भन्दा जसलाई चाहिँ सिद्ध्याउन पर्ने छ उसलाई सिद्ध्याउन नै चाहिँ तपाईँको अभिप्रेरित हुन्छ।
जस्तो रवि लामिछानेकै अधिवक्ता हुनुहुन्छ मधु भट्टराई नि त, उहाँ बोलिरहेको म देख्छु।
हो।
उहाँले बिहान एउटा टेलिभिजनसँग कुराकानी गर्दै के भन्नु भने अब गगन थापाको प्रमाण चाहिँ कहाँ छ, हामी अदालतमा गगन थापालाई उभ्याएर चाहिँ होइन त्यो प्रमाण खोज्छौँ भन्नुभएको छ कि, त्यो के सम्भव होला त?
अब हेर्नुहोस्, बाँचुन्जेलसम्म गगन थापालाई जनताले प्रश्न सोध्ने भयो, अब तिम्रो प्रमाण खै देखाइदिउँ देखाइदिउँ, माग फारम भरेर सहकारीबाट रवि लामिछानेले करोड होइन अरब चाहिँ तपाईँको पैसा लिएको प्रमाण देखाइदिउँ देखाइदिउँ हो भनेको।
अनि कुन सहकारीबाट, जस्तो सूर्यदर्शनको सन्दर्भमा उनले सूर्यदर्शनको सन्दर्भमा नि
अब यो चाहिँ जनताले गगन थापा नमरिन्जेल माग्ने भयो एउटा। अर्को अब यहाँ चाहिँ तपाईँको उनले सङ्घीय संसदमा त देखाइदिउँ भनेर भएन के, 84को निर्वाचनमा जनतालाई पनि देखाउनु पर्यो घर घरमा गएर। हेर्नु, र अर्को कुरा चाहिँ हो, यदि उनले आफै सांसद भएर अर्को एउटा सांसदलाई, आफू एउटा पार्टीको महामन्त्री अर्को पार्टीको चाहिँ सभापतिलाई यो किसिमको चाहिँ उनले चाहिँ तपाईँको चाहिँ माननीयको मर्यादा होइन, यो चाहिँ उनको चाहिँ तपाईँको चाहिँ यो आँच आउने हिसाबले भनौँ न होइन, जुन हिसाबले काम गरे, अब उनलाई अदालतमा तुरुन्त उभ्याएर खै तपाईँको प्रमाण भनेर हेर्नुहोस् माग्नु पर्यो। उहाँले देखाउन सक्नु भएन भने व्यक्तिको चरित्र हत्या गरेको ठहर छ, त्यो अनुरूप उहाँलाई कसुर र सजाय हुनपर्छ। हेर्नुहोस्,
अब अस्तिको फोटो चाहिँ यहाँ हेर्नुहोस् न, निकोलस भुसालले खिचेका थिए होइन, त्यो विषयमा हामीले एउटा सनसनीपूर्ण अन्तर्वार्ता पनि गरेका थियौँ। हिजो बेलुका उहाँ अन्तर्वार्ता दिँदा दिँदै कराप च्याप पारेर उहाँलाई कास्की लगेको, कास्की जिल्ला अदालतले थुनामा राख्न अनुमति नै दिएन अरे के।
ल हेर्नुहोस्,
कुरो कसरी ट्याक्क मिल्यो है,
अब के हो, अब हेर्नु अनि ल हेर्नु त, अनि
अब भन्न त मिलेन होइन, बोल्न पनि मिलेन, अदालतको आदेशलाई हामीले सम्मान गर्नुपर्छ, तर कुरो चाहिँ केही मिल्यो होइन।
ल हेर्नु त, त्यही यस्ता किसिमको स्क्रिप्ट। त्यसैले यो स्क्रिप्ट भन्ने कुरा नि हुन त तपाईँ फिल्म बनाइरहेको मान्छे पहिला हेर्नुहोस्
तर यस्तो राम्रो त बनाइँदैन थियो सर, यस्तो मतलब यस्तो खतरनाक त के, यो त कहाँ भने साउथ इन्डियन मुभीको भन्दा पनि खतरा हुँदो रहेछ स्क्रिप्ट त।
हो, अनि हो खतरा, हेर्नुहोस् त्योभन्दा खतरा भयो।
यो त कहाँ यहाँ हो र भक्तपुरै मुकुल ढकाल भक्तपुरै पुगेका थिए अरे, मैले सुनेको छु मुकुल ढकाल एउटा नेतालाई भेट्नको लागि भक्तपुरै पुगेका थिए, त्यो मुकुल ढकालले स्क्रिप्ट बाहिर ल्याउनुभन्दा अगाडि
अब खै त्यो त के हो होइन, मैले सुनेको
मैले सुनेको छु।
चाहिँ अब अरूहरूले पनि भनेको चाहिँ एभरेस्ट होटलमा कता कता बसे के के भनेर सुनेको होइन,
होइन होइन, एकचोटि त भक्तपुरै पुगेका अरे पहिला त, त्यस पछाडि बल्ल साँठगाँठ बढेको भन्ने सुनेको छु कि
खै होला त्यो पनि होला, त्यो पनि हुनसक्छ। त्यही भएर उनी चाहिँ मच्ची मच्ची बोलिरहेछन्, त्यत्रो चाहिँ क्यान्सरको सर्भाइभर भन्छन्, तैपनि मच्ची मच्ची कराइरहेको हुन्छन्।
फुट्टै आयो फेरि।
अनि कसैले चाहिँ पढाएर पठाए जस्तो अहिले त एकदम चाहिँ तपाईँको चाहिँ बेरबिस्तार लाएर
तर साथीभाइ भएपछि नि होइन, यस्तो सोध्छु कि म, केही साथीभाइहरू हुन्छ नि मान्छेलाई जस्तो भए पनि मर्दा र पर्दा चाहिने हो क्या। केही साथीभाइ चाहिँ होइन जब मर्न लाग्छ नि त्यस पछाडि पनि के भन्छ त्यो घोचिरहने के,
यस्तो हुन्छ। हेर्नुहोस्, अब सबैले चाहिँ तपाईँको
कोही साथीभाइ चाहिँ त्यस्तो हुन्छ नि, जब साह्रै अप्ठ्यारो पर्छ नि कोही साथीभाइ चाहिँ त्यो साह्रै अप्ठ्यारो परेको बेलामा चाहिँ घोच्ने साथीभाइ हुन्छन् क्या कोही।
अब हेर्नुहोस् कसैले मौका हेरेर बस्छन्, हेर्नुहोस् कसैले चाहिँ गाह्रो साह्रो पर्दाखेरि सहयोग गरौँ भनेर त्यसरी पनि चाहिँ तपाईँको चाहिँ सोचेर बसिरहेका हुन्छन्। तर के गर्नुहुन्छ, सबै साथी कहाँ चाहिँ तपाईँको चाहिँ साथी जस्तो हुन्छ र? हेर्नुहोस्, सबै साथी साथी जस्तो हुने भए मदन भण्डारीको त्यो हालत हुन्थेन। हेर्नुहोस् होइन, अब चाहिँ अरू अरू चाहिँ पनि छ, विभिन्न घटनाहरू छ, हेर्नुहोस् कति भन्नु। त्यस कारणले गर्दाखेरि अब यस्ता पनि हुन्छन्। हेर्नुहोस्, कति बेला चाहिँ दुःख पर्ला र त्यति बेला चाहिँ चरीघाटो समातुला भनेर बसेका पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि अब व्यक्ति चिन्न नसक्नु पनि चाहिँ तपाईँको एउटा समस्या हो क्या। हेर्नुहोस्, चिन्न सक्नुपर्छ व्यक्ति र त्यही किसिमको व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ त्यही पद दिन सक्नु पर्थ्यो, त्यो भएन, नहुँदाखेरि आजै परिस्थिति भयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मान्छे चिन्नु खसी किन्नु भन्छन् नि। हेर्नुहोस्,
अब जुन अभियोजनको सबै तपाईँले हेर्नुभयो होइन, समाचार त यस्तो यस्तो आयो सर, ओहो रविले विषालु वृक्षको फल खाए भनेर पनि आयो, रविले यस्तो भन्ने आयो, जीवीले यस्तो भन्ने आयो, 25 करोड ऋण लिन गएको रविले कसरी थाहा पाएन भने, मैले सहकारीबाट पैसा ल्याएको कसरी थाहा पाएन भने, मिडियाको कुरा देख्दा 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 हुन त भारतीय मिडियाभन्दा हाम्रा मिडियाहरू धेरै सेन्सिटिभ छन् होइन, धेरै फिल्टर गरेर आउँछ। भारतीय मिडिया अस्ति हेरेको बङ्गलादेशमा पुरै अट्याक भइरहेको रहेछ, त्यस्तो त छैन, एटलिस्ट पनि म सम्मानै गरौँ हाम्रो मिडियालाई होइन। तर हाम्रो मिडियाहरूको इन्फर्मेसन यसरी आउँछ कि तथ्य एउटा, तर त्यो तथ्यको तरङ्ग फरक छ क्या सर।
मिडिया ट्रायल भनेको के हो, पित पत्रकारिता भनेको के हो?
हेर्नुहोस् न, पुरै रविको बयान पढियो होइन, छविको बयान पढियो, छविले भनेका छन् गोर्खा मिडिया नेटवर्क हामी मिलेर 50-50% हिस्सेदारी रहने गरी दर्ता गऱ्यौँ, त्यस पछाडि टेलिभिजन खोल्ने कुरा भयो, अनि हामीले कसलाई अप्रोच गर्ने भन्दाखेरि न्युज 24मा कार्यरत रवि लामिछानेसँग चाहिँ अप्रोच गर्ने र यो विषयमा हामीले गएर कुराकानी गरिसकेपछि उहाँ पनि सहमत हुनुभयो र उहाँलाई 15% सेयर दिने गरी चाहिँ अनि हामीले ग्यालेक्सी टिभी खोल्ने निदो गऱ्यौँ। सबै मजाले बयानमा लेखिएको छ क्या। अब उहाँले के भन्छ, होइन टेलिभिजन खोल्ने डिजाइनै रविको थियो।
अब ल हेर्नुहोस्, अब तपाईँले यहाँ एउटा कुरा जनताले पनि बुझ्नुपर्ने कुरा, यो 12 भाइले जति मिडिया ट्रायल गरे नि, यिनीहरूले जति चाहिँ तपाईँको चाहिँ पित पत्रकारिता गरे पनि गोर्खा मिडिया नेटवर्क पहिला सुरु भयो, त्यो अन्तर्गत ग्यालेक्सी टेलिभिजन खोलियो। ग्यालेक्सी टेलिभिजन खोल्नुभन्दा अगाडि गोर्खा मिडिया नेटवर्कमा जीबी राईले सहकारीको पैसा ल्याएका रहेछन्। हेर्नुहोस् है, त्यो कुरा चाहिँ उनको सबै सहकारीबाट थाहा भयो एउटा। दोस्रो कुरा, जब गोर्खा मिडिया नेटवर्कको पैसा ग्यालेक्सी टेलिभिजन ल्याउने बेला भयो नि, त्यति बेलाको सिइओ खोइ त अहिलेसम्म, हेर्नुहोस् उसलाई किन अनुसन्धान हुँदैन?
त्यति बेला नै अर्को सिओ थियो, को नाम भन्नुहोस् त,
अर्को सिइओ थियो त, 8 महिना 29 दिन एउटा सिइओ छ। हेर्नुहोस्, अब म अहिले चाहिँ भन्दिनँ त्यो सिइओको विषयमा किन आज अनुसन्धान हुँदैन।
नाम भन्नुहोस् न, नाम भन्नु पऱ्यो।
हेर्नुहोस्, त्यस पछाडि 5 महिना 27 दिन रवि लामिछाने भए, उनले छोडिसके पछाडि अर्को एमडी आएछ, उसको विषयमा अनुसन्धान किन हुँदैन?
पैसा त्यही हो, पैसा
सबैभन्दा बढी ब्लन्डर त कसले गरेको छ भन्दा त्यो पहिलो सिइओ थियो नि, उसले गोर्खा मिडिया नेटवर्कबाट ग्यालेक्सी टेलिभिजनको खातामा ल्याएको छ पैसा जीबी राईसँग मिलेर। उसले गर्यो होला नि मिटिङ त जीबी राईसँग, कसरी त्यो पैसा यहाँ ल्याउने भनेर। अनि उसले चेक काटेन होला, त्यो 8 महिना 29 दिन कर्मचारीलाई तलब खुवाउनु परेन होला, त्यो एमडीले चेक काटेन, उसलाई अनुसन्धानमै नल्याउने, किन भन्दा त्यो एमडी अहिले अर्को ठुलो टेलिभिजनमा छ। हेर्नुहोस्, हो त, त्यसलाई सुनै हुँदैन अहिले, त्यो एमडी अर्को एउटा ठुलो टेलिभिजनमा छ अहिले, अब उसलाई छुन मिलेन।
हो र भने,
हेर्नुहोस्, अब
अनि त्यति मात्रै हो र आइएमई सहकारीबाट समेत पनि पैसा आएको रहेछ, प्रश्न देखिएको छ।
ल हेर्नुहोस्, अनि त्यस कारणले गर्दा अनि अघिल्लोलाई पनि कारबाही नहुने, पछिल्लोलाई पनि कारबाही नहुने, अनि रवि लामिछानेले यति सय थान चेक काटे भनेर चाहिँ प्रचारबाजी गर्ने।
होइन होइन सुन्नुहोस् न, यो चेक त तिनीहरूले नै काट्यो होलान्,
चेक कति सय थान काट्यो होला? 5 महिना 27 दिन बस्ने रवि लामिछानेज्यूले ग्यालेक्सी टेलिभिजनमा त कमसेकम 100-150 कर्मचारी त थियो होला, रिपोर्टर सहित गरेर सबै गरेर हेर्नुहोस् 200-300 थियो होला।
कति थियो कति त्यत्रो।
अब एकै महिनाको तलब हुँदा पनि 200-300 चेक काट्नुपर्ने भयो, 2 महिनाको हुँदाखेरि 500-700 800-900 चेक काट्नुपर्ने भयो। हेर्नुहोस्, अब त्यो 8 महिना 29 दिन बसेर चाहिँ चेक काट्ने मान्छेले, के तलब खुवाउने मान्छेले, रवि लामिछानेभन्दा अगाडि भएको मान्छेले कति चेक काट्यो होला? उसको विषयमा खै त चेक छापेको यी 12 भाइले चेक छाप्न पर्दैन, उसले पनि त चेकैबाट तलब लियो होला। हेर्नुहोस्, त्यो चाहिँ आउन पर्दैन। त्यसो गर्दा अब त्यो मान्छे कहाँ छ भन्दा अहिले 12 भाइ मध्येकै चाहिँ तपाईँको चाहिँ जेठो माइलो साइलो कुन चाहिँ भाइको टेलिभिजनमा मजाले चाहिँ तपाईँको चाहिँ एमडी भएर बसिएको छ।
तर आइएमई ग्रुपबाटै सञ्चालित आइएमई सहकारीबाट पनि त कति 1 करोड चान्चुन पैसा त गोर्खा मिडियामा गएको रहेछ नि त सर। त्यो कुरा त उकेराले लेखेको छ। अनि त्यो विषयमा चाहिँ खोइ छानबिन हुनु पर्दैन, समातिनु पर्दैन, त्यसरी दिन पाइन्छ र गोर्खा मिडियालाई समात्नु पर्दैन, कारवाही गर्नु पर्दैन।
अब अनि हो त, अनि त्यो थाहा हुनु पर्यो। अनि अर्को अनि त्यो कुरा एउटा त्यो भयो।
अनि सहकारी यो डिभिजन सहकारी यो सहकारी बोर्ड भन्ने कुरो किन किन राख्यो? यो खारेज गर्दै हुँदैन। अब उसको काम के हो? यो सहकारी डिभिजन सहकारी र सहकारी बोर्डको काम के हो? सहकारीले कस्तो कस्तो क्षेत्रमा चाहिँ लगानी गरेको छ, बचत तथा ऋण सहकारी संस्था भन्छ होइन, पैसा उनले बचत गर्ने होइन, न उनीले ऋण लिने व्यापार व्यवसाय गर्ने। व्यापार व्यवसाय पनि यस्तो यस्तो किसिमको मात्रै, जग्गामा पाउँदैन, घरमा पाउँदैनौ, टेलिभिजनमा पाउँदैनौ, एयरलाइन्समा पाउँदैनौ भनेर हरेक सहकारीको मोनिटरिङ गरेको भए अनि यो चाहिँ आज यो समस्या आउँथ्यो। यो सातौँ प्रतिवेदन हो, 47 सालदेखि यस्तो बनाएको छ हेर्नुहोस्। अनि 6वटा प्रतिवेदन फुल्दै नखुल्ने, को को ठग्छ ठग्छ त्यहाँ हेर्नुहोस्, कतिले अरबौँ खाइसक्यो त्यहाँभित्र 6वटा प्रतिवेदनभित्र, त्यहाँ नखुल्ने। किन भन्दा त्यति बेलासम्म रासोपा चाहिँ दलै जन्मिया थिएन। अब खाने को पर्छ भन्दा यही ठुलो दुईवटा पर्छ। अनि आफैले आफैलाई कसरी कारवाही गर्नु, आफैले आफैलाई जेल जान सिफारिस गर्न मिल्छ? त्यो मिलेन। अब अहिले के भयो भन्दा आफ्नो जोगाउनको निमित्त अब यो सबै हेर्नुहोस्, यो 6वटा प्रतिवेदनदेखि लिएर यो सातौँ प्रतिवेदनसम्मको प्रश्न देखिहाल्यो आफ्नो जोगाएको कुरा त सबैलाई जोगाउनको निमित्त चाहिँ अब एउटा एक थान रवि लामिछानेलाई बलिको बोको बनाएको।
ल हेर्नुहोस् है, प्रष्ट लेखा छ गोर्खा मिडियामा आइएमआई सहकारीबाट 1.5 करोड रकम गएको विवरण अभियोग पत्रमै, तर प्रहरीले चाहिँ उनै गरेन, अभियोजनै गरेन उनीहरू विरुद्ध। अनि यो भने चाहिँ के हो सर? त्यो पनि त सहकारी होला, त्यहाँ पनि त त्यसरी त प्राइभेट कम्पनीलाई दिनु नमिल्ने होला। सहकारी ऐन अनुसार कुनै पनि प्राइभेट तपाईँको कम्पनीहरूलाई लगानी गर्न मिल्दैन भन्ने प्रश्न छ।
अनि
अनि के यो छानी छानी हो, सबै छानी छानी
यही सूर्यदर्शनबाट पनि त एमालेको केन्द्रीय सदस्य राजीव पहाडीले 15 लाख लिनुभएको रहेछ, 12-15 लाख कति हो सूर्यदर्शनबाट।
सूर्यदर्शनबाट पनि? अनि यही उसले
अनि नयाँ पत्रिका हेर्नु न, आज फोटोसहित आएको छ त, हेर्नु त, उहाँले लिएको चाहिँ उहाँ चाहिँ साक्षी मात्रै राखेको अरे उहाँलाई चाहिँ।
दिपेश मुनले पनि त ल्याएको छ त।
ल हेर्नुहोस् अहिले उहाँले पनि पैसा लिनुभएको, यो त सियो चोरे पनि चोर हो।
होइन, उहाँ त 15 लाख रुपियाँ संरक्षण गरे, संरक्षणको मनी रे, के भन्छ त्यो संरक्षण क्या, बचाए बाबत, जेपी राईलाई बचाए बाबतको पैसा रे।
ल हेर्नुहोस् त, ल हेर्नुहोस्,
8 लाख एकचोटि, 7 लाख एकचोटि, अर्कै त्यो के ठकुरी मार्फत पठाएको रे।
ल हेर्नु त,
अब त्यो सहकारीको लेखा उसमा छ, अब उहाँले मैले लिएको होइन, पाएको छैन भन्नुभएछ।
ल हेर्नुहोस्। अब उहाँले चाहिँ अब सरकारमा भएकोले चाहिँ हामीले भ्रष्टाचार गरेका छैनौँ भन्दाखेरि गरेका छैन हजुर हो भनेर भनिदिनु पर्ने। हेर्नुहोस्, मैले ल्याएको छैन भन्दा नि चेक देखिँदा पनि ल्या हो भनिदिनु पर्ने।
होइन सर, यो
तर रवि लामिछानेज्यूले चाहिँ मैले ल्याएको छैन, केही गरेको छैन भन्दा पनि गरेकै हो भनेर चाहिँ यसरी चाहिँ छाप्ने। अब
एउटा सहकारी मन्त्री पनि रहेछन् नि होइन, के हो यो सहकारी मन्त्रीको नाम?
अब को को छ, को को छ मन्त्री, अब मन्त्री चिनेको 2-3 जना हो जम्मा। हेर्नु, एउटा गृहमन्त्रीको नाम थाहा छ, अर्को परराष्ट्र मन्त्री।
यो सहकारी मन्त्रीले के भनेछन् भने नि, मैले अघि पढ्दै थिएँ क्या, सुन्नु न, यो सहकारी मन्त्रीले के भन्यो भने अहिलेसम्म 6000 जना चाहिँ सहकारी पीडितले पैसा फिर्ता पाए अरे के, एक ठाउँमा बोलेका रहेछन् क्या। खोइ त कुन चाहिँ नि सहकारीले पाएको रहेछ होइन?
अब को कोले खै त्यो 6000 मध्ये, त्यो 6000 मध्ये 6 जना मात्रै भोलि आइदिनु पऱ्यो ल न, हामी भेट्न पऱ्यो।
कमेन्ट लौ न, हाम्रो मुनि कमेन्ट चाहिँ गरिदिनुहोस् है त, यो भिडियोको मुनि कमेन्ट गरिदिनुहोस्, 6000 जना को को रहेछन्।
कमेन्ट गर्नु पऱ्यो। 6 जना मात्रै भए पनि आउनु पऱ्यो। कहाँ कहाँबाट कुन कुन डुबेको सहकारीबाट तपाईँहरूले पाउनुभयो। अब यहाँ डुब्दै नडुबेको सहकारी राज्यले समस्याग्रस्तको सूचीमा नराखेको त तालचलाएर कुदिसक्यो।
ए यहाँ लेखा छ हेर्नुहोस् है, बिबिसीमा लेखा छ है, बलराम अधिकारी सहकारी मन्त्री कार्तिकमा करिब 6000 बचतकर्ताहरूले यस्तो प्रक्रियाबाट आफ्नो पैसा फिर्ता पाएका छन् रे।
ल हेर्नुहोस्,
अब पुस अन्तमा पनि थप केही पीडितहरूले पैसा फिर्ता पाउँदैछन् रे। लौ मन्त्रीज्यू, त्यो
त्यो चाहिँ यस्तो होला क्या, त्यो चाहिँ यस्तो होला, त्यो बचतकर्ताहरू भन्दा पनि कालो धन तलाएकाहरूले डाङडाना डुङ्नु पारेर थर्काएर पनि लिए होला आफ्नो। होइन भने यो साग बेच्ने, बदाम बेच्ने, पानी बेच्नेको चाहिँ पैसा फिर्ता भएको जस्तो मलाई लाग्दैन।
गिट्टी कुट्नेहरूको भएको छैन
कहाँ पैसा फिर्ता हुन्छ? गिट्नी कुट्नेलाई त उल्टो गुन्डा लाएर कुटेर पठाउँछ पैसा माग्नु गयो भने।
हो त, मलाई फोन नगर अहिले भने थर्काउँछ रे भने सुन्नुभयो नि तपाईँले त्यो भिडियो?
अनि अनि त्यस्तो छ स्थिति।
अरे शिव,
त्यस कारणले गर्दाखेरि अब यो चोरलाई चौतारो साधुलाई सुली हुने देशमा चाहिँ तपाईँको चाहिँ के गर्नुहुन्छ? त्यस कारण त अब यो यसरी नै चाहिँ अति हुँदै गयो भने यो पोलिटिकल चाहिँ तपाईँको चाहिँ एउटा ठुलै चाहिँ तपाईँको चाहिँ डिजास्टर चाहिँ हुन्छ। हेर्नुहोस्।
हस्, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।